ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। श्री रामचरितमानसको स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। श्री रामचरितमानसमा आज लङ्काकाण्डमा दोहा नम्बर 107 र त्यसपछिका चौपाईमा ध्यान दिनुहोला। तुरत ही सकल गए जहाँ सीता, सेवही सब निसे चरी विनीता। बेगी विभीषण तिनहि सिखायो, दिन बहु विधि जन करवायो। बहु प्रकार भूषण पहिराए, सिबिका रुचिर साजि पुनि ल्याए। ता पर हरषि चढ़ी बैदेही, सुमिरि राम सुखधाम सनेही। श्री रामजीद्वारा रावणको वध भए पश्चात अशोक वाटिकामा सीता माताले हनुमानजी समक्ष सन्देश पठाइन् कि मैले जति चाँडो हुन सक्छ देखौँ नयन श्याम मृदु गाता, साउला शरीरवाला श्री रामको दर्शन जति चाँडो हुन सक्छ त्यस्तो व्यवस्था गर, म शीघ्र दर्शन गर्न चाहन्छु। जब भगवान श्री रामले यो सन्देश हनुमानजीका माध्यमले सुन्नुभयो, तत्काल लंकेश विभीषण, युवराज अंगद, हनुमानजी लगायत सबैलाई पठाउनु भयो अनि आज्ञा दिनुभयो, सादर जनक सुत ही ले आवहु, आदरपूर्वक लिएर आओ। अनि विभीषण आदि सबै त्यहाँ अशोक वाटिकामा पुगेका छन्। सेविकाहरूलाई लंकेशले आज्ञा दिए, जहाँ पुगेपछि देखियो कि सेवही सब निशिचरी विनीता, सीता माताको सबै सेविकाहरूले विनम्र भावले सेवा गरिरहेका छन्। अनि विभीषणजीको राजाज्ञा भयो कि सीताजीलाई अनेक प्रकारले मज्जन गराएर, स्नान आदि गराएर, उबटन आदि गराएर सुसज्जित गरेर लिएर आओ। बहु प्रकार भूषण पहिराए। स्नान आदि गरेपछि अब बहु प्रकार छन्, सुगन्धित द्रव्यले, सुगन्धित जलले, अब राजसी हिसाबले जति हुन सक्थ्यो त्यति सब सुविधा अनुसारको स्नान गराएपछि बहु प्रकार भूषन पहिराए, अनेक प्रकारले आभूषणहरू लगाइदिएका छन्। अनि त्यसपछि त्यहाँ पालकी तयार भयो। पालकी कस्तो? बोकेर लैजानेवाला, तर डोलेहरूले बोकेर लैजाने भए। हामी डोले भन्छौँ, अनि एक उनीहरूको उहाँको भाषामा कहार भन्ने, जसले डोलीलाई बोकेर लैजान्छ। सिबिका भन्नाले सुन्दर पालकी। सिबिका रुचिर साजी पनि ल्याए, साजी सजाएर फेरि लिएर आए। त्यो सिबिका लिएर आएपछि, पालकी लिएर आएपछि ता पर हरषि चढी बैदेही, त्यसमाथि हर्षित हुँदै बैदेही सीता माता त्यसमा चढ्नु भएको छ। चढ्ने बेलामा सुमिरि राम, श्री रामजी कस्ता? सुखधाम, सुखधाम श्री रामको स्मरण गरेर पालकीमा चढ्नुभयो। बहु प्रकार भूषण पहिराए, सिबिका रुचिर साज पुनि ल्याए। ता पर हरषि चढ़ी बैदेही, सुमिरे राम सुख धाम सनेही। बेतपानि रच्छक चहु पासा, चले सकल मन परम हुलासा। देखन भालु कीस सब आए, रच्छक कोपि निवारन धाए। राम्ररी सुसज्जित गरेर पालिकामा बोकेर ती सबै निशाचरी सेना सेवक सेविकाहरूले सीता मातालाई श्री रामजीका सम्मुख लिएर आउँदैछन्। सीता माताजी आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भन्ने खबर सुनेपछि बानर भालुहरूको सेना पनि दौडेर गयो, हामी पनि दर्शन गरौँ, हामी पनि दर्शन गरौँ माताजीको। बेतपानि रच्छक चहुपासा। अब त्यो पालकीका चारैतिर के देख्छन्? बेत पानी, पानी हातमा बेतको डन्डा समातेका, लौरो समातेका, एक डन्डा समातेका ती रक्षकहरू कहाँ? चहुपासा, चारैतिर त रक्षक नि जान नदिने भयो। अरे हिँड्दा हिँड्दै पनि दर्शन त गर्न देऊ। त्यो डन्डाधारी रक्षकले निवारण गरिदिने, निवारण भने रोकिदिने। चले सकल मन परम हुलासा। अब सवारी बोक्नेवालाका मनमा उत्साह छ, भालु बानरहरूका मनमा पनि उत्साह छ। उनीहरू पनि रामदल भएको ठाउँमा आइरहेका छन् अनि यताबाट बानर भालुहरू उत्साहका साथमा दर्शन गर्न गइरहेका छन्। अब आए, चारैतिर भरिए बानर भालुहरू, त्यही पालकीको चारैतिर पालकी हिँडिरहेको छ, बोकेर अगाडि बढिरहेको छ। अनि उनीहरू दर्शन गर्न खोजिरहेका छन्, पालकी बन्द हुन्छ। अनि एकातिरबाट त्यो पर्दा अलिकति खोलियो भने हल्का देखिन सक्छ, तर राम्ररी त देखिँदैन। यदि भित्र बस्नेवालाले खोलिदियो पर्दा भने देखिन्छ, नभए देखिँदैन। देखन भालु कीस सब आए रक्षक कोपी। ज्यादै भिड भयो भालु बानरहरूको, जो चारैतिर हातमा डन्डा लिएर रक्षा गर्नेवाला थिए, कोपी क्रोधित भए, भगै यहाँबाट, कहाँ त्यो भिड लगाइरहेका छन्। निवारण धाए, लौरो समातेर ती बानर भालुहरूलाई टाढा भगाइदिए। अब उनीहरूको मनमा थियो माताजीको दर्शन गरौँ, माताजीको दर्शन पहिले म गरौँ, पहिले म गरौँ, यो मनमा इच्छा थियो। अनि त्यहाँ बडा उत्साहका साथमा पुगेर त्यहाँ त सेवक सेविकाहरूले त डन्डा देखाइदिए। अब मनमा दर्शनको इच्छा मनैमा रह्यो। बेतपानि रक्षक चहुपासा, चले सकल मन परम हुलासा। देखन भालु कीस सब आए, रक्षक कोपि निवारन धाए। कह रघुबीर कहा मम मानहु, सीतहि सखा पयादे आनहु। देखहु कपि जननी की नाई, बिहसी कहा रघुनाथ गोसाई। अब ती बाँदर भालु भन, महाराज महाराज हामीलाई त दर्शन गर्न दिएन, डन्डाले भगाइदियो। होइन अरे तिमीहरूलाई दर्शन गर्न दिएन? दिएन महाराज। कह रघुवीर, अनि श्री रघुवीर श्री रामले भन्नुहुन्छ, कहा मम मानौ, ए यसो गर, मेरो भनेको मान। सीतहि सखा, हे मित्रहरू, सीतहि सीतालाई के गर, पयादे आनो, पैदल हिँडाएर लिएर आऊ। आउनु त छ, पैदल हिँड्नमा के दुःख? शिविकामा चढेर आयो, पालकीमा चढेर आयो भने भित्र चारैतिर पर्दा बन्द रहन्छ। यी बाँदर भालुहरूले दर्शन गर्न इच्छा गरेका छन्, उत्सुक छन्, यिनीहरूले देख्न पाउँदैनन्, त पैदल आउन देऊ। देखहुँ किन देखहुँ कपि, यी बाँदरहरूले पनि हेर्न सक्नेछन्। कसरी? यिनीहरूको मनमा के छ? माताको दर्शन हामी पनि गरौँ। जननी की नाई, कसरी दर्शन? माताका सरह दर्शन यिनीहरूले पनि गर्न पाउन्। बिहसी कहा, हाँस्दै यो भन्नुभयो, रघुनाथ गोसाई। अब श्री राम गोसाई स्वामीले यस प्रकार हाँस्दै भन्नुभयो, कह रघुवीर कहा मम मानहु, सीतहि सखा पयादे आनहु। देखहु कपि जननी की नाई, बिहसी कहा रघुनाथ गोसाई। सुनि प्रभु बचन भालु कपि हरषे, नभते सुरन सुमन बहु बरसे। सीता प्रथम अनल महुराखी, प्रगट कीन्ही चह साखी। सुनि प्रभु वचन। अब माताजीको दर्शनमा उत्सुक रहेका बाँदर भालुहरू बडा प्रसन्न भए। अब कसले रोक्छ? जति टाढाबाट दर्शन गरे पनि भयो, नजिकै उभिएर गए पनि भयो। सुनि प्रभु वचन भालु कपि हरसे। अब त्यहाँ जति पनि भालु बानरको सेना थियो ती सबै हर्षित भएका छन्। अनि यो सब देखेपछि देवताहरूले पनि माताजीको दर्शन गर्ने इच्छा व्यक्त गरे। अनि त्यो हुनासाथ नभते सुरन आकाशबाट, नभते आकाशबाट, सुरन देवताहरूले सुमन बहु बरसे। अनि आकाशबाट सुमन बहु धेरै मात्रामा पुष्पको वृष्टि गरेका छन्। सीता प्रथम। अब यो त हो, तर अब श्री रामजीका मनमा अर्कै कुरा खेल्यो। यी त प्रतिबिम्ब हुन्, हरण गरेर लगेकी सीता त प्रतिबिम्ब हुन्, एक किसिमले नक्कली हुन्। सक्कली त अग्निलाई साक्षी राखेर अग्निका साथमा राखिदिएको छ। कहाँ? खरदूषण आउनुभन्दा पहिले, खरदूषणको युद्धको बेलामा नै सीताजीलाई अग्निलाई समर्पित गरिदिनु अनि त्यहाँबाट प्रतिबिम्ब रूपमा बाहिर आउनु भएको। त्यसैले अब यो प्रतिबिम्बलाई अग्निमा राखेर त्यहाँबाट सकल रूप त निकाल्नु पर्यो। अब गजबको कुरा के छ भने यो वाला कुरा लक्ष्मणजीलाई पनि थाहा छ, मात्र सीताजीले र श्रीरामजीले यो कुरा जान्नुहुन्छ। अब श्रीरामजीले भन्नुहुन्छ आफ्ना मनमा, सीता प्रथम अनल महु राखी। पहिले दण्डकारण्यमा सीताजीलाई अग्निमा राखिएको थियो। अनल महु राखी, महुमा अनल अग्नि, अग्निमा राखिएको थियो। प्रगट कीन्ही चाह अन्तर साखी, प्रगट कीन्ही चाह। अब त्यही रूपवालालाई प्रकट गर्न चाहनुहुन्छ। कसले? भगवानले। अन्तर साखी, सबैका भित्र रहनेवाला भगवानले अब त्यही रूपलाई प्रकट गर्न चाहनुहुन्छ। अब प्रकट गर्न चाहन त अब एकपटक कुनै न कुनै रूपमा सीताजीलाई अग्निमा प्रवेश गराउनु पर्यो। सुनि प्रभु वचन भालु कपि हरषे, नभते सुरन सुमन बहु बरसे। सीता प्रथम अनल महु राखी, प्रगट कीन्ही चाह अन्तर साखी। त्यही कारण करुणानिधि कहे कछुक दुर्वार, सुनत जातु धानी सब लागि करे विषाद। अब यो मनमा भगवानको आएपछि त्यही कारण त्यसै कारणले, त्यही कारण त्यसै कारण के अग्निबाट जो प्रतिबिम्ब उत्पन्न भयो अब सकल उत्पन्न गर्नु पर्यो। अब यसका लागि प्रवेश र निकास त हुनु पर्यो। एकपटक भित्र गएर बाहिर आउनु पर्यो। त्यही कारण करुणानिधि। अब भगवानले भन्नुभयो सिधै यो हो भनेर भन्नु त भएन। पहिले यसरी प्रतिबिम्ब निकालेका थियौं भनेर यो भन्ने कुरा त भएन, कसैलाई थाहा छैन। अब यसका लागि अलिकति कडा वचन बोल्नुभयो। कहे कछुक दुर्वाद, दुर्वादको अर्थ भयो, अब हुन त दुर्वाद भन्नाले दुर्वचन भयो। अब यहाँ आएर दुर्वचन बोल्नु भन्दा पनि कटु वचन, अलिक कडा खालको कुरा भगवान श्री रामले गर्नुभयो। के कुरा? यति दिन रावणका घरमा रह्यो, वाटिकामा भयो भने भन्नलाई त घर भन्यो। यति दिन रावणका घरमा रह्यो, अब तिमीलाई मैले स्वीकार गर्नुभन्दा पहिले तिमीले अग्निको परीक्षा दिनुपर्नेछ। अग्निको परीक्षा तिमीले दिएर अनि त्यसपछि मसँग आउन सक्नेछौ, या मेरा समीपमा मैले स्वीकार गर्छु। यही कटु वचन भन्नुभयो। अब योभन्दा ज्यादा कटु वचनहरू के होला? तन मन वचन तीनैले पनि कहीँ त्रुटि भएको अवस्थामा अग्निले जलाइदिन्छ। तन मन वचन, वचनले पनि अन्यथा स्वीकार नगरेको, मनमा पनि त्यस्तो भावना नगएको, अब तनको त कुरा भइहाल्यो। अब यस प्रकारले भनिसकेपछि त्यहाँका राक्षसीहरू जसले सीताजीको त्यो स्थिति पहिलेदेखि देखेका थिए, सुनत जातु धानी सब, जातु धानी राक्षसीहरू जो सेविकाको रूपमा त्यहाँसम्म आइपुगेकी छिन्, सब लागि करे विषाद, सब त्यहाँ विषाद गर्न लागे। विषाद भने दुःख व्यक्त गर्न लागे, यानि कि उनीहरूका हृदयमा व्याकुलता बढ्यो, शोक गर्न लागे। त्यही कारण करुणा निधि कहे कछुक दुर्वाद, सुनत जातु धानी सब लागि करे विषाद। प्रभु के वचन शीश धरी सीता, बोली मन क्रम वचन पुनीता। लक्ष्मण हो धर्म के नेगी, पावक प्रगट करहु तुम बेगी। अब यस प्रकारको एउटा आशय भगवानको बुझेर कि अग्नि परीक्षा अब मैले दिनुपर्ने हो, यो आशय जब सीता माताले बुझिन्, प्रभु के वचन शीश धरी सीता, शिरोधार्य गर्नुभयो। शिरोधार्य गर्नुको अर्थ स्वीकार गर्नु, मलाई यो शर्त स्वीकार्य छ। बोली मन क्रम वचन पुनीता। सीता माताले यस प्रकारले भन्न लागिन्। अब यहाँनिर साथमा के जोडिदियो तुलसीदासजीले? मन क्रम वचन पुनीता। सीताजी पुनीता पवित्र हुन् केले? मनले, वचनले, कर्मले। कर्मको अर्थ तन, तन मन वचनले सीता माता पवित्र हुन्, केही चिन्ता थिएन। म यो परीक्षा दिन तयार छु। लक्ष्मण हो धर्म के नेगी। हे लक्ष्मण, यहाँ आऊ, अब तिमी धर्मका सहायक बन, यानि कि मेरो यस कार्यमा तिमी सहायक हौ। धर्म के नेगी, यो धर्मको आचरणमा तिमी सहायक बन। के गर? अब भगवानले अग्नि परीक्षा दिन यहाँ भन्नुभएको छ, पावक प्रगट करहु तुम बेगी। तुम बेगी शीघ्र अति शीघ्र तिमी पावक प्रकट करहु, अग्नि प्रकट गरिदेऊ, अग्नि जलाइदेऊ। प्रभु के वचन शीश धरि सीता बोली मन क्रम वचन पुनीता। लक्ष्मण हो धर्म के नेगी, पावक प्रकट करहु तुम बेगी। सुनि लक्ष्मण सीता के बानी, विरह विवेक धर्म नीति सानी। लोचन सजल जोर कर दो, प्रभु सन कछु कही सकतन ओ। अब यहाँ एक एक आशयलाई बुझ्नु होला, भनाइलाई बुझ्नु होला, गराईलाई बुझ्नु होला। अहिलेसम्म के भयो? भगवान श्री रामले केही कडा वचन भन्दै अग्नि परीक्षाका लागि संकेत गर्नुभयो। भगवान रामले अग्नि परीक्षाका लागि संकेत गरिसकेपछि सीता माताले अग्नि परीक्षालाई स्वीकार गर्नुभयो। ठिक। लक्ष्मणजीलाई फेरि आदेश दिनुभयो सीता माताले, तिमी मेरो सहायता गर, मेरा लागि अग्नि तयार गर। अब हेर्नुहोस्, सुनि लक्ष्मण सीता के बानी, सीता माताका वचनलाई सुनेर लक्ष्मणजी कस्ता भए? विरह विवेक धर्म नीति सानी। जो वचन वास्तवमा सीताजीले भन्नुभयो, अब तिमी आगो तयार गर, धर्मका सहायक हो, अरू पनि केही शब्द भन्यो होला। पूरा व्याख्याको रूपमा ज्यादा विस्तारमा तुलसीदासजीले दिनुभएको छैन। यो सबै कस्ता शब्द थिए भने विरह विवेक धर्म नीति सानी, सानी त्यो मुछिएका डुबेका वचन, कस्ता? विरहले युक्त वचन। जल्न त म जलेकै छु, एक पटक अझ जल्नु के ठुलो कुरा हो। विरहमा त जलेकी छन् नि, त अग्निमा अझ जल्नुमा के ठुलो कुरा। विवेक, श्री रामजीको आशयलाई छोडेर अगाडि बढ्न त मिलेन। आशय बुझिसकेपछि अब त्यसो होइन, यसो होइन, यसो गरौँ उसो गरौँ भन्नेवाला कसले भन्ने? श्रेष्ठ र ज्येष्ठका अगाडि आदेश एकपटक दिइसकेपछि यदि यसो र उसो भनिन्छ भने त्यसलाई धृष्टता मानिन्छ। के मानिन्छ? धृष्टता। अब कहीँनिर यस्तो नहोला, तर यो जस्तै केही फोर्समा र गुरुकुलीय पराजो छ, यो एकै नासका हुन्। फोर्समा जो आदेश दियो यसर बाहेक अरू केही छैन। हुन्छ हजुर बाहेक के हुन्छ? केही हुँदैन। गुरुकुलीय परम्परामा पनि गुरुले जो आदेश दियो शिष्यले हुन्छ गुरु भन्नु बाहेक अर्को विकल्प केही हुँदैन। जहाँनिर वाद विवादका लागि खुला गरिन्छ त्यहाँनिर आफ्नो पक्ष राख्न मिल्यो। अब ती गुरुकुलै त भयो, श्रीराम जहाँ हुनुहुन्छ उहाँ गुरुकुलै भयो।
सीताजी आदेश मान्ने भए, लक्ष्मणजी आज्ञाको पालन गर्ने नै भए। अब यसो हुँदैन कसले भनिदिने त्यहाँ? हनुमान सुग्रीवादीले भन्ने कुरा भएन, विभीषणले भन्ने कुरा पनि भएन। त सीताजीका विरहले युक्त, विवेकले युक्त, धर्मले युक्त आफूलाई परीक्षा दिनमा के को संकोच, नीतिले युक्त पनि। अब त्यस बेला सत्य सत्य हुन्थ्यो, अग्निले पनि विवेकपूर्वक सत्य असत्य छुट्याइदिन्थ्यो। अब लक्ष्मणजीको हालत के भयो यो हेर्नुहोस्। लोचन सजल जोर कर दो, हात जोड्नु, आँखामा आँसु भरिए। लक्ष्मणजीले तुरन्त सलाई निकालेर, मार्चिस निकालेर, केही अगपाडो निकालेर आगो थोडी जलायो होला, हैन? त्यहाँनिर के गर्नुभयो? आँखामा अश्रु आए, अश्रु भरिएका छन्, हात जोड्नु भएको छ। हात जोड्नुको मैले आदेश मान्न तयार छु, यही त अर्थ हो। हात जोड्नुको अर्थ के हो? हात जोड्नु, शिर झुकाउनु, प्रणाम गर्नु, यसको अर्थ हुन्छ मैले आदेशको पालन गर्न तयारीमा छु, बिल्कुल तयार, कुनै दुई राय छैन। लोचन सजल जोर कर दो। अब भगवान श्री रामकातिर हेर्नु, आशय त यही हो प्रभु केही पुनर्विचार होस् यसमा, मुखले बोल्ने मात्रै भएन त यसो हेर्दा बुझ्नु पर्यो। प्रभु सन भगवानसँग हेर्दा कछु कही सकत न ओ, कसैले पनि केही भन्न सकेनन्। लक्ष्मणजीले पनि केही भन्न सकेनन्। सुनि लक्ष्मण सीताके बानी, विरह विवेक धर्म नीति सानी। लोचन सजल जोर कर दो, प्रभु सन कछु कही सकत न हो। देखी राम रुख लक्ष्मण धाए, पावक प्रगटे काठ बहुल्याए। पावक प्रबल देखी बैदेही, हृदय रस नहीं भय कछुते। लोचन सजल जोर कर दो, हात जोडेर उभिनु भएको छ लक्ष्मणजी, आँखामा आँसु भरिएका छन्, भगवान रामतिर हेर्नुभयो। अनि श्री रामजीले पनि इसारा गर्नुभयो, जाऊ न, मेरो मुख के हेरिरहेछ, एकपटक भनिसकेछ गर, बोलेका कोही छैन, इसारा गर्नुभयो होला या हेराइले बुझ्नुभयो होला। देखी राम रुख लक्ष्मण धाए। जब श्री रामजीको इसारा भयो या श्री रामजीको आशय यस्तो छ भन्ने चाहिँ बुझ्नुभयो, लक्ष्मणजी आफ्ना कार्यप्रति तत्पर हुँदै दकुर्नु भयो। पावक प्रगटी काठ बहु लाए, पावक प्रगटी अग्निलाई प्रकट गरे, काठ बहुलाए। अब काठको के कमी छ र त्यहाँ, रुखै रुख।
युद्धकै मैदानमा टुटेका दाउरा पनि कति थिए होला। काठ बहुलाए, अनि काठ यानि कि समिधा अग्नि जलाउनका लागि दाउरा लिएर आए। पावक प्रबल जब जल्यो अग्नि ज्यादा एकदमै धु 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 गरेर जल्न लाग्यो। प्रबल जब अग्निलाई बैदेही माता जानकीले देख्नुभयो, हृदय हर्ष, मनमा बडा हर्ष भयो। नहीं भय कछु ते, अनि उनका मनमा कुनै प्रकारको केही भय भएन। यो अग्नि छ, यस अग्निले मलाई डराउला, किनकि सबै कुरा थाहा छ। म मन वचन कर्मले पवित्र छु, मेरा मनमा राम बाहेक कसैको मूर्ति छैन, कसैको चिन्तन छैन, कुनै घडी कुनै पल कहीँ कसैको चिन्तन छैन। अनि फेरि अग्निभित्रै गएर त सकल रूप फेरि बाहिर आउने हो। देखी राम रुख लक्ष्मण धाए, पावक प्रगटे काठ बहुलाए। पावक प्रबल देखी बैदेही, हृदय रस नहीं भय कछु तेहि। जो मन बच क्रम मम उर माही, तजि रघुबीर आन गति नाही। तो कृशानु सब कै गति जाना, मो कहूँ श्रीखंड समान। अनि अग्नि पूर्ण रूपमा प्रकट भएपछि, प्रज्वलित भएपछि सीता माताले अग्निको प्रार्थना गर्नुभयो। जो मन बच क्रम मम उर माही, जो मनले वचनले, क्रम हुनाले कर्मले, कर्म केले गरिन्छ? शरीरले, शरीरबाट मम उरमाही मेरा हृदयमा पनि तजी रघुवीर, यदि श्री रामलाई छोडेर आन गति नाइ, अरूको त छँदै छैन। यदि अरूको छ भने हे अग्निदेव आफ्नो कार्य गर्नुहोस्। यदि मेरा मनमा कसैको चिन्तन छ भने मलाई जलाइदिनुहोस्, कुनै आपत्ति छैन। अब अग्निदेवले सबै कुरा जान्नुहुन्छ। अग्नि त प्रत्यक्ष देवता हो। अग्नि, वायु, सूर्य, चन्द्रमा, तारा, दिन रात, सन्ध्या, यी प्रत्यक्ष देवता हुन्। हाम्रो निगरानी गरेका हुन्छन्। हामी एक्लै भएका बेलामा कोही न कोही हुन्छ यसमध्ये, या दिन या रात या सन्ध्या, या अग्नि या वायु या चन्द्र या सूर्य। वायु त सर्वत्र रहन्छ, कहाँ छोड्छ र मरुद देवता? मरुद देवताले त सबै ठाउँमा दर्शन गरेकै हुन्छ हजुरको क्रियाकलाप के कस्तो छ। त कृशानु, यदि मेरा मनमा कसैको चिन्तन छैन भने तौ कृशानु, कृशानु अग्निलाई भनिएको, हे अग्निदेव सबकै गति जाना। हजुर त मनभित्रको कुरा पनि जान्नुहुन्छ, बाहिरको कुरा त देखिन्छ, मनको कुरा देखिँदैन। मनको कुरा पनि जानेर यदि मेरा मनमा यस्तो कसैका प्रति केही मनमा भाव छ भने मलाई जलाइदियो, होइन भने यदि मेरा मनमा कसैको केही भाव छैन भने म कहूँ मेरा लागि हो श्रीखण्ड समान। श्रीखण्ड भन्नाले शीतलताको प्रतीक हो। श्रीखण्डलाई घोटेर लगाएपछि शीतल हुन्छ, त शीतलताको प्रतीक हो, त मेरा लागि शीतल भइदिनु। जो मन बचक्रम मम उरमाही, तजि रघुवीर नाही तो कृशानु सब गति जाना। मोकहूँ श्रीखंड समान। श्रीखंड सम पावक प्रवेश कियो। सुमिरी प्रभु मैथिली जय कोसलेश महेश। वंदित चरण रति अति निर्मले। प्रतिबिंब अरु लौकिक कलंक प्रचंड पावक महु जरे। प्रभु चरित काहु न लखे। नभ सुर सिद्ध मुनि देखहि खरे। श्रीखंड सम पावक प्रवेश कियो। पावक प्रवेश कियो, अग्निमा प्रवेश गर्नुभयो। कस्तो अग्निमा? दाह छैन। श्रीखण्ड सम, श्रीखण्डका समान शीतल भएको अग्निमा सीता माताले प्रवेश गर्नुभयो। के गर्दै? सुमिरी प्रभु मैथिली, मैथिली सीता माताले सुमिरी प्रभु, प्रभुको सुमिरन गर्दै, श्री रामजीको स्मरण गर्दै श्रीखण्ड जस्तो शीतल अग्निमा प्रवेश गर्नुभयो। जय कोसलेश महेश वन्दित चरण रति अति निर्मले। के भन्दै? जय कोसलेश, कोसलेश श्री रामको जय होस्। महेश वन्दित चरण, भगवान शंकरले पनि जुन चरणको पूजा गर्नुहुन्छ त्यो चरणमा रति रहेको अति निर्मली एकदमै शुद्ध प्रेम जो मेरो रहेको छ, यस्ता श्री रामजीलाई नमस्कार छ, उनको जय जय हो। प्रतिबिम्ब अरु लौकिक कलंक प्रचण्ड पावक महु जरे। देख्दा देख्दै प्रतिबिम्ब जो छाया रूप जो थियो अनि जो संसारमा भन्ने गर्यो रावणका घरमा बसेर यति दिन आई, यो सबै लौकिक कलंक पनि प्रचण्ड पावकमा त्यो सबै जलेर भस्म भयो। प्रभु चरित काहु न लखे, भगवानको यो चरित्रलाई कसैले पनि नलखे, बुझ्न सकेन। नभ सुर, नभ आकाशमा सुर देवताहरू, सिद्ध सिद्धहरू, मुनि मुनिहरू देखै खरे। त्यहाँ आकाशमा उभिएर हेरिरहेका छन् यो लीलालाई, तर उनीहरूले पनि देवताहरूले पनि यो कुरालाई वास्तविक रूपमा बुझ्न सकेनन्। श्रीखण्ड सम पावक प्रवेश कियो सुमेरे प्रभु मैथिली। जय कौशलेश महेश वन्दित चरण रति अति निर्मले। प्रतिबिम्ब अरु लौकिक कलंक प्रचण्ड पावक महु जरे। प्रभु चरित काहुन लखे नभसुर सिद्ध मुनि देखै खरे। धरि रूप पावक पानी गई श्री सत्य श्रुति जग विदित जो जिमि क्षीर सागर इंदिरा राम ही समर्पियानि सो राम माम विभाग राजति रुचिर अति शोभा भली नवनील नीरज निकट मानहु कनक पंकज की कली। अब देख्दा देख्दै त्यो रूप जल्यो प्रतिबिम्बवाला। अनि एकछिनपछि अग्निदेव मूर्त रूपमा उपस्थित हुनुभयो। कसरी? एक आकारको पुरुषाकार रूपमा अग्निदेव उपस्थित हुनुभयो। धरी रूप पावक, अग्निदेवले एक रूप धारण गर्नुभयो, यानि कि शरीर धारण गरे। शरीर धारण गरेर पानी गई सीताजीको हात समातेर लिएर आए। श्री सत्य श्रुति जग विदित जो गई श्री लक्ष्मीजीको रूपमा। सत्य जो कस्ते थिए, जो सत्य स्वरूप श्रुति जग विदित, जो वेदले वर्णन गरिए अनुसारका जग विदित, जो संसारमा विदित हुनुहुन्छ यस प्रकार। त्यहाँ ल्याएर तल्लो लाइनमा हेर्नुहोला, राम ही समर्पी आनिसो। अग्निदेव स्वयं प्रकट भएर श्री रामजीका हातमा सीताजीलाई सुम्पिदिनु भयो। कसरी? जिमी क्षीर सागर इन्दिरा, जसरी क्षीर सागरले समुद्रले आफ्नी कन्या लक्ष्मीलाई भगवान विष्णुका हातमा सुम्पेका थिए, त्यस्तै अग्निदेवले पनि सीता माताको हातलाई श्री रामजीका हातमा सुम्पिदिए। सो राम वाम विभाग राजति, उनै सीता अब श्री रामजीका बायाँ भागमा विराजमान हुनुभएको छ। विराजमान राजति सुशोभित हुनुभएको छ। रुचिर अति शोभा भले, अनि उनको जो शोभा छ, यस प्रकारको मूर्ति जो देखियो अति शोभा भली, ज्यादै राम्रो शोभा दिएको छ, ज्यादै सुशोभित हुनुभएको छ। नवनील नीरज, नव नयाँ नयाँ, नील नीलो नीलो, नीरज माने कमल, निकट मानौ, यस प्रकारका श्री रामजी नीलो कमलका समान, निकट मानौ नजिकमा मानौ, कनक पंकज की कली, मानव एउटा कोपिला फुलेको छ, त्यो पनि कस्तो कनक सुवर्ण वर्णको कमलको कोपिला खिलेको जस्तो हो, फक्रेको जस्तो हो, यहाँनिर देखियो यस्तो शोभा। दरी रूप पावक पानी गई श्री सत्य श्रुति जग विदित जो, जिमि क्षीर सागर इन्दिरा राम ही समर्पी आनिसो। सो राम वाम विभाग राजति रुचिरति सो भाभली नवनील नीरज निकट मान कनक पंकज की कली। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको दिन शुभ रहोस्। सबैमा प्रणाम।